गुड मर्निङ, नमस्कार हवा सम्पूर्ण मेरो परिवारहरूलाई दाँत दुख्दै भए नमस्कार फेरि है। र आज बिहानै फेरि म चाहिँ नयाँ ब्लग सुरुवात गर्दैछु। बिहानै भन्दा अहिले कति तपाईँको अब 9:30 भयो बिहानको चाहिँ। अनि म चाहिँ यहाँ किचनमा व्यस्त छु। किन म अहिले अरूहरूलाई चाहिँ किन व्यस्त छु भने आज आमाहरू श्रीमती सबै सिलगढी जानुहुने अनि म मात्रै बस्छु घरमा। त्यसले गर्दाखेरि उहाँ जानेहरूलाई चाहिँ मैले खानापिना बनाइदिँदैछु, किन उहाँहरूको लुगाफाटाहरू तयारी हुने, के गर्ने, नुहाइधुवाइ गर्ने, के के लाने, कसो लाने है, उहाँहरू चाहिँ त्यसो प्रिपेयर हुनुहुन्छ। त्यसले गर्दा होस् खानासाना पकाउनु पर्दैन म पकाइदिन्छु भनेर चाहिँ अन्त म चाहिँ किचनमा अहिले व्यस्त छु। अब किचनमा चाहिँ मेरो चाहिँ आज के छ भने कालो दाल बनाइदिन्छु, त्यहाँदेखि चिकन र मुला हालेर बनाइदिन्छु, भात बनाइदिन्छु, अरू के के हो एउटा सब्जी बनाइदिन्छु, बास भइगयो। त्यहाँदेखि चाहिँ आमाहरू जानुहुन्छ आज। र आज दिन चाहिँ म एक्लै छु। किनभने चाहिँ गएको भन्दा चाहिँ योपालि चाहिँ साह्रो मरो पऱ्यो। यता आमाहरूपट्टि पनि तिन चारजना सन्तानमा जुठो लाग्यो, मेरो उता पनि त्यतिकै जुठो हो। त्यसले गर्दा अझै समाजतिर कति थियो त्यो, अब त्यो गएको तपाईँहरूले कति देख्नु भयो है। र यसरी मरो परो भइरहेको छ र सन्तानमा जानै पर्छ। ला हो तेल खरेर गयो के हो गाँठे हो त रहेछ। र अब चाहिँ म यहाँ सबै मैले काटकुटहरू गरेर सबै रेडी बनाएको छु। अब पकाउनुलाई मात्रै रेडी छ। भातहरू पनि बसाइदिएँ, बत्ती पनि गएको थियो, आयो कि आएन, ए आएछ। र हजुरहरू कस्तो हुनुहुन्छ भन्दै आशा छ तपाईँहरू पनि स्वस्थ सुस्वस्थ खुसी हुनुहुन्छ होला, सधैँ खुसी रहनुहोस् है भन्दै अब यो चामलिङ केटा चाहिँ यहाँ खाना पकाउनुमा लाग्यो है। हजुरहरू अब जस्तो सको त्यस्तै भए पनि पकाइदिन्छु। ल अब एकछिनमा भेट्नेछु। अब हजुरहरू उहाँहरू चाहिँ जानेहरू, त्यसले गर्दा खाना पनि मैले पकाइदिइसकेँ है। र उहाँहरू चाहिँ अब खाइहाल्नुहोस् भनेको नि। अब म चाहिँ अहिले के अरे नखानु पऱ्यो। म चाहिँ अब अहिले 1 बजी खान्छु, त्यसले गर्दाखेरि अहिले नखाने र तपाईँहरू खानुहोस् भनेको कुनै मान्छे मान्दैन भनेछ। लु लु
हामी चाहिँ खाएको अब।
लु लु खानुहोस् तपाईँहरू, मजाले खाइएर मजाले जानुहोस्। यो लगाएर बसिरहेको छु, यति साह्रो क्या तितो झन् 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 भइरहेको छ। अनि सबैले खाना खाइसक्यो, आमाहरू पनि जानु आँट्नु भएको छ है। र अब एकछिनमा गएको देखाउँछु तपाईँहरूलाई। यस्तो भइरहेको छ नि आँडो गएर क्या, अलिकति यता खाँदाखेरि यता अलिकति डिसब्यालेन्स भयो कि त बिचोक बनाइहाल्छ। र यो लगाएको हजुरहरू खानापिना खाइसकेर अब उहाँहरू चाहिँ जानुलाई तर्खर गरिसक्यो, गाडीलाई पर्खिरहनु भएको छ है। र आज साँझदेखि चाहिँ म चाहिँ अब एक्लै हुने भएँ, गाँठै लान्छ होला चितुवाले मलाई। ल अब
चितुवाले नलैजाओस्, चितुवाले नलैजाओस्, चितुवाले लैजाओस्।
ल निस्क्यो, ल गएर पुगेर चाहिँ फोन गर्नु है। फोन गर्नु।
चितुवाले होइन, चितुली है।
त्यो उसलाई याद गर्नु, त्यसलाई राम्रो हेर्नु है, त्यसलाई बोलाउनु पर्छ।
घरमा अब म एक्लै भएकोले गर्दाखेरि सुनसान, कर्फ्यूहरू लाए जस्तो भयो त हौ, कर्फ्यू लाए जस्तो। अब एक्लै छु, अब बेलुका खानाहरू के बनाऊ भनेर सोच्दैछु। हुनु त अब सधैँ नै म बेलुका चाहिँ हामी चाहिँ, म मात्रै होइन, हामी चाहिँ सधैँ नै रोटी नै खान्थ्यौँ, सुक्खा रोटी है, दिउँसो भात, बिहान पनि सुक्खा रोटीहरू यसरी खान्छौँ। अनि अब म पनि त्यही आँटै गुन्नु पर्ला, कतिवटा खानु हो हजुरहरू, एक्लो छु, चारवटा चाहिँ हिर्काउनु पर्यो आज, बेसी त हिर्काउँदिनँ। ल अब एकछिनमा भेट्छु, चिया बनाउँछु, चिया र बिस्किट खान्छु, त्यहाँ फेरि तपाईँहरूसँग भेट्नेछु है। पनि बनाएँ, चिया पनि बनाएको छु। अनि यो जिरा बिस्किट छ है, यो अब दुईवटा तिनवटा जान्छ नै। अन्त उता पनि एकजना एकदम पुच्छर हल्लाउँदैछ, दिन्छ कि भनेर होला। ओ ब्रदर, ओ राते, ऊ पनि बिचराको एक्लै भएर बोरिङ हुन्छ होला। आज म जस्तो एक्लै छु त्यस्तै ऊ पनि सधैँ एक्लै छ। र अब यो बिस्किट लिनु पर्यो हजुरहरू। म पनि आज बिहान खाएको, त्यहाँदेखि खाएको थिएँ, बाहिरहरू मलेको थिइनँ, मैला मैला देख्दो रहेछ, जस्तो मान्छे त्यस्तै मुख भयो के हो हजुरहरू। यति खाएर चाहिँ त्यहाँदेखि यसो एक दुई घन्टा बाद चाहिँ अब एकछिनमा त्यहाँ आँटा गुड्नु पऱ्यो, त्यहाँ फेरि तपाईँहरूसँग भेट्नेछु, जोडिरहनुहोस् है हजुरहरू। आज चाहिँ वान म्यान, आज एक्लै छु। अब हेरौँ अब कसरी रात काटिन्छ, सधैँ बाँध्दै हाँस्दै रिसाउँदै पात्दै भए पनि निदाइन्थ्यो। आज कुनै के हुन्छ एक्लै, म जस्तो हुन्छ कि हुँदैन अरूहरू है। ल हजुर एकछिन भेट्छु। ल हजुरहरू अब साँझ पनि पर्यो है। अब अघि जानेहरूको फोन आउँछ कि भनेर पर्खिए पर्खिए, अह आएन, पुग्यो पुगेन, यतिखेर पुग्यो भन्नुपर्छ नि। मलाई चाहिँ सुर्ता लागेको, उहाँहरू चाहिँ अब आफन्त परेर भेटेर मलाई बिर्स्यो, मलाई बिर्सेछ हो। त्यसले गर्दाखेरि अब के गरेँ, एक्लै बसिरहनु, टिभी पनि कति हेर्नु। त्यसले गर्दाखेरि चाहिँ अब बस अब रोटी बनाउँछु, दिउँसोकै सब्जी छ, त्यो सब्जीलाई अलिअलि ततायो अन्त खायो, पुक्लुकै होला हौ। अब त के गर्नु, अब अरू त केही उपाय देखेन, अब कहीँ जानु छैन, जोगी भए पो अब खाएर अब फेरि लाउनु जानु भन्नु होइन। त्यसले गर्दाखेरि अब रोटी पोल्छु, रोटी पोलेर चाहिँ त्यहाँदेखि पापा पुग्लु खायो, त्यहाँ सुत्नुपर्छ। यस्तै छ। म चाहिँ अब सुर्ता लाग्छ नि त, पुग्यो पुगेन के हो पानी झरीमा है, के कसो हो भनेर खै फोन गरेन। बुढाको मन बुढीमाथि, बुढीको मन ढुङ्गा मुढामाथि भने जस्तो भयो के हो। बुढीको मन चाहिँ खै के भन्नु खै, शब्दै आएन वर्डै। आयो मार्छ होला यो भिडियो हेरेर फेरि बुढीले। चारवटा भनेर पाँचवटा पो भयो रोटी त, ठिकै छ, के गर्नु, जति रुच्छ उति खानुपर्छ। बिमार लाग्यो भने त्यो पनि खानु सक्दैन, त्यो पनि अहिले पनि यो राइट साइडले त हुँदैन, यताको जेसिबी बिग्रिरहेको छ, यता लेफ्ट साइडको जेसिबीले वार वार चलाउनु पर्छ होला हजुरहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
पानी तताउँदा गर्नुपर्छ। ल हजुरहरू, अब म त तपाईँहरूले बेलुकाको तर्फ गर्नुभयो भने म त एक्लै छु। अब थाले पो, के गर्नु अब। पहिला त्यो के अरे यसरी हुनु त प्र्याक्टिस म्याक्स पर्फेक्ट भनेको चाहिँ ठिकै रहेछ है। के अरे पहिला पहिला त्यसरी गोलो बेल्नु सक्दैन थियो नि, तर बेल्दा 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 चाहिँ बानी भयो क्या। कति गोलो भयो हजुरहरू। ल अब हजुरहरू यो सबै रोटी पोलेको के देखाइरहनु है। र अब अहिले पोलेर त्यहाँ के कसो हुन्छ म देखाउने छु, फेरि भेट्नेछु है। हस् हस् हजुरहरू, तपाईँहरू पनि पकाउनुहोस् साँझको खाना। अब यो मान्छेसँग भुलिरहनु हुँदैन बित्थाको। This is the last roti. Fully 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 मेरो दर्शकहरूलाई फुल्लिएर देखाइदिए, रिसाएर चाहिँ होइन, भुक्क भएर देखाइदिए फुल्लेर। हजुरहरू रोटी पनि पोलिसके। अब खाना खाएपछि अहिले खाना त जस्ट होइन, धेरै अब एक घन्टा जस्तो बादमा खान्छु होला कि आधी घन्टा अगाडि हेरौँ मनले कतिलाई माग्छ है, मनले कतिलाई माग्छ त्यहाँदेखि चाहिँ तपाईँहरूसँग फेरि भेट्छु। हजुरहरू खाना पनि खाइसकेँ मैले है। र अब सुत्नु अगाडि चाहिँ मैले यहाँ मेरो साथी छ कुकुर, त्यो कुकुर बिचरा हाम्रो साइली कहाँ गयो एकछिनै म बत्ती बाल्छु ल हजुर। के हो बत्तीहरू पनि। र खाना खाइसकेपछि चाहिँ अब म पनि भित्र सुत्छु। त्योभन्दा अगाडि चाहिँ म यहाँ हाम्रो साइलीलाई हेर्नु पऱ्यो भनेको त कहाँ गयो साइली। उसको चेयर चाहिँ यहाँनिर छ नि त। ऊ फेरि माथिल्लोपट्टि होमस्टे बनाइदिएको छ उसलाई कि, त्यो होमस्टेमा चाहिँ ठ्याक्कै बस्नु मान्दैन कुनै किन हो। अनि यो चेयरम्यान साहबै हुनु खोज्छ, चेयरम्यान नै हुनु खोज्छ पनि चेयरमा बस्ने भनेर। अन्त खै छैन कता गयो, म र चितवल त लगेन होला नि कि माथिल्लोपट्टि गएको छ। र यसो भन्दै अब म पनि अब सुत्ने बेला भयो, सुत्छु पनि है। अनि यो भिडियो चाहिँ भोलि तपाईँहरू समक्षमा फेरि ल्याउने कोसिस गर्छु, किनभने अब भोलि चाहिँ फेरि आमाहरू back to the home return हुँदैछ उहाँहरू। र अब उहाँहरूको वृत्तान्त सुन्नु पऱ्यो नि त। सिलगढीमा कस्तो मजा आइरहेको होला, गरमले हप हप भएर शीतल भइरहेको होला, कति मजा आयो होला, कति जुत्ता गयो होला है। त्यसले गर्दाखेरि उहाँहरूको यो मुखबाट चाहिँ भोलि सुन्नुपर्छ कस्तो हालत भयो होला तल गरमले के। र आजलाई चाहिँ यति भन्दै अब तपाईँबाट बिदा लिन्छु। फेरि यो भिडियो चाहिँ फेरि तपाईँहरू समक्षमा भोलि एन्ड गर्नेछु भन्दै फेरि भोलि भेट्ने बाचा राख्दै आजलाई चाहिँ यति नै हो। हस् त, गोर्खे सलाम, good night. Good morning, good morning सम्पूर्ण मेरो परिवारहरूलाई। म उठिसकेको छु अनि बिहानै चिया खानुभन्दा अगाडि चाहिँ यो किचनहरू सफा गर्दैछु, बढार्दैछु है। पूजापाठहरू पनि गरिसकेको छु अघि नै। र अब यो बढार्दैछु, त्यहाँपछि चिया खान्छु। हजुरहरू उठिसक्नु भयो कि भएन, चिया पिउनु भयो कि भएन हजुरहरू? अलिक यता पसिहाल्छु म। कुच्चो पनि श्रीमतीले बढालेर बढालिसकेपछि चाहिँ फेरि पानीमा पकाएको छ कि, मैले चाहिँ नपखाल्नु न हौ, नपखाल्नु, त्यसरी कुच्चोहरू टुक्रिन्छ, कुन्छ, मक्किन्छ भन्छु, हुँदैन हो। अन्त सिकसिकाएर के गरेर धुन्छ। अन्त जति नै कुच्चो पनि लामो त कहाँ हुन्छ, ठुटो हुन्छ त्यहाँ त खरायोको पुच्छर जस्तो क्या। अन्त घोप्टिनुपर्छ बेसी र ढाड दुखेर हुरुक हुरुकै भइहाल्छ। अब चाहिँ हजुरहरू बडा कुरा भइसक्यो। आँखामा अब ड्रप लाउनु पऱ्यो विशेष कुरो है। अब आँखा ड्रप लाउँदैछु। अनि आज चाहिँ यो भिडियोको दोस्रो दिन हो। अहिले समय भन्नुपर्दैछ तपाईँलाई बिहानीको 7:30 भइसकेको छ।
अब सबै सकेँ, अब यो दबाई लाउँछु, सकेपछि चाहिँ ब्ल्याक टी खान्छु, ब्ल्याक टी पिउँछु। भाषाले मान्यता पाएर पनि हाम्रो शुद्ध भाषा बोली छैन हाम्रो है। ल अब चाहिँ एक्लै छ भने झन् कति झ्याउ हुँदैन, सबै कुरो हेर्नु पऱ्यो नि त। एक्लै छ भने त यता काम बढार कुरादेखि लिएर पूजापाठदेखि लिएर बाहिर, अब बाहिर चाहिँ मैले बढाल्दिनँ, पानी सिमसिम पानी परिरहेछ, त्यो बाहिर बढालेर केही भ्यालु छैन अहिले, it goes in van. त्यसले गर्दाखेरि म अहिले केही गर्दिनँ बाहिर कामहरू चाहिँ। अब बस मेरो एउटा काम छ, चिया पिउने छ, तल तल भयो, हरहर भयो तिर्खाले। ल हजुरहरू एकछिन भेट्छु, स्टे ट्युन। आयो आयो आयो, आइपुग्नु भयो, अपुई अपुई आइपुग्नु भयो।
आयो शेर्पा साबुन, आयो शेर्पा साबुन,
अन्त तिमीहरूलाई त त्यो तलको दुईजना दाजुभाइहरूले जाउ कि जाउ पारेछ नि त है, होइन सिलगढीमा तल दाजुभाइले, त्यो हो मौसम र गर्मीले कस्तो खेदेछ तिमीहरूलाई, जाउ कि जाउ जाउ कि जाउ पारेछ तिमीहरूलाई है।
बाघपुलको ए मौसम र गर्मीले खेद्यो। आज पो पानी पर्दै थियो है, आज पो साह्रै कति शीतल भएको नि हौ भगवान्।
अन्त के तिमीहरू उयो भयो बाटोमा नस्पति एप्पलको जामहरू भेटायो?
भेटाए भेटाए जाम पुरा नि।
खै हो।
बाघपुल नआइपुगे त्यो सेबोक त्यो ट्रेन गएको थियो, त्यहाँदेखिको जाम हो कालीझोडासम्मै थियो।
अन्त त्यो त्यस्तो हुन्छ त, म त के बाटोहरू बन्द भयो कि के हो भनेर।
बाफ्रे
लु हजुरहरू आइपुग्यो।
बिचरा आमालाई हौ
बनाइदिन्छु आमालाई। तिमी बुलीले चिया खाने? बुली चिया खाने? म लिएन।
बुली झोरले झोरले
बुलीलाई चिया बनाउनु पऱ्यो अब। ल अब चिया बनाइदिन्छु।
झोरले
त्यहाँदेखि चाहिँ अहिलेको तपाईँको 12:30 हुन आँट्यो है हजुरहरू।
झोरले
र अब मैले चाहिँ आमाहरू आइपुग्छ भनेर चाहिँ मैले खाना सबै रेडी गरेको छु है।
गरमले मारेर
अब हुँदाखेरि त बस्नु पऱ्यो, पकाएर ठिक्क राख्नु पऱ्यो नि त।
झन्डै माऱ्यो
गरमले झन्डै मऱ्यो अरे। ल ल त्यति खानु पऱ्यो नि कोही बेला गरम चिसोहरू।
भनेको नि।
हजुरहरूलाई एउटा कुरो भन्नु पऱ्यो नि, गाडीमा आएको कि उहाँ चाहिँ फ्रन्ट सिटमा रहेछ हो, अरू पछाडि चाहिँ थुप्रै थियो रहेछ कि। पछाडिको कुन चाहिँ अब टुरिस्टहरूले अब भमिट गरेको अरे कि उसलाई त सेन्ट पो गनायो अरे। कुन चाहिँ सेन्ट होला हौ त्यो?
कसले लगाएको होला भनेको पो त।
त्यो फरेनको सेन्टै होला हौ त्यो, मजाको मिठो मजाको गनायो, म चाहिँ मिठो गनायो भन्छ।
तिमी लगाएको
कसले तैँले लगाएको हो भन्छ, फेरि आमालाई पनि सोध्छ, आमा लाउनु भएको त्यो सेन्ट भन्छ। अन्त यसले भन्दैछ आमाले कि त्यो पछाडिकोले भमिट गरेको भन्दैछ, पछाडिकोले भमिट गरेर चाहिँ उसलाई चाहिँ सेन्ट गर्नु आएछ।
उहिले म त आमाले पनि लगाएको होला भन्छु नि, छ्या उहिले नि हो के नै झोला कहाँ कहाँ रहेछ त्यो झोला कहाँ छ तेरो?
ल अन्त त्यो तपाईँहरू खास चाहिँ कुरा चाहिँ के भन्नु, म त तपाईँहरूलाई त्यो एड्रेस बताउनु पनि बिर्सेछु हो। त्यो एड्रेसहरू पायो ठिकै?
उही कम्ती घुम्नु परेको हो।
उता जाँदै फेरि फर्केर आएर भने त्यही बाटो।
कहाँ मतिगढा? मतिगढा
मतिबाट होइन,
मध्यगढापट्टि होइन रहेछ, सालबारीपट्टि सुकुनापट्टि पो रहेछ त।
ए सुकुनापट्टि?
अन्त
मेसेरबाट भित्र
ए अन्त
सँगै लान्छु
के भयो,
पुग्यो नि।
भनेर
भेट्यो सबैजना?
मान्छे त कम्ती होइन कि, तर हामी त के टाढो जस्तो लाग्यो कि।
उता फर्क त केस काटेको हौ तिमीले?
अँ
ए ल मसरुम कट कि च्याउ कट हो? ल ल गुड।
मामले पनि त कपाल काटे
आमाले काट्नुभयो?
आमाले पनि काटेको त बिहिबार
ल ठिकै छ।
बिग्रेको छैन, राम्रो छ, तल पो बिग्रेको जस्तो लाग्यो।
त अलिअलि
अन्त सबैजना भेट्यो उता?
होइन बढोस् न,
बढी गरम भएर
पुरा।
हो, गरम चाहिँ हेभी है।
घर त अब महल जस्तै रहेछ नि, तर एकान्तमा, तर गाउँ त रहेछ
गरम त अब आसेङको भाइको घर त म क्या उयो
ठिकै ठिकै छ त अब त्यस्तो नि अब।
एकजना
सिरियलतिर हुन्छ नि त्यस्तै है।
तर गरम चाहिँ गरम है।
क्योंकि सास भी बहू थी
त्यता सुकुनातिर त अलिक रुखपातहरू छ त भित्रभित्र अन्त।
छ रुखपात त त्यहाँ।
राम्रो रहेछ सबैको राम्रै, खाना त कस्तो राम्रो है।
हो।
अन्त उसो मामले त्यो मामले
नखान त यत्रो बडो स्वरले।
रेशमाहरूको बोजूले नि म मऱ्यो भने खाना चाहिँ यस्तो राम्रो दिनु मलाई लाज हुन्छ, पुरा आइटम मिठो दिनु है भनेको थियो अरे कि। साँच्ची नै त्यस्तै है आम्मा किसिमले हौ खानेकुरो त,
आसेङाङहरू खुसी भयो होला।
भात पनि थियो, पुलाउ पनि थियो, अरू के के थियो,
सेलरोटीदेखिको दालपुरी, पुलाउ, भात, दाल,
आसेङाङहरू खुसी भयो।
मोमोहरू क्या पुरा थियो नि।
मोमो, आसेङहरू सब बिजी, सबैजना थियो नि अब नातिनीहरू छोराहरू
हो, अब कहिले फर्किन्छ उहाँहरू चाहिँ पनि?
दही यस्तो माटोको भाँडामा पानी पनि त्यो माटोको उसमा दहीहरू क्या मिठो नि।
चिसोको लागि त्यसो माटोमा दिएको।
किसिमले मैती मैती के मैतु खानु मैतु
उयो थियो हाम्रो के अरे प्रियाहरू, डाक्टर प्रियाहरू थियो।
थियो। अँ थियो नि हौ, डक्टर प्रिया उसको बुढा पनि आउनु भएको रहेछ हो।
ए
सबैलाई नै राम्रो गरेछ लुगाफाटा है।
लुगा काट्नु चाहिँ
लु राम्रो भयो, ठिकै ठिकै छ, ठिकै ठिकै छ, ठिकै छ, लु राम्रो।
भैँसीको बिरुवा उनीहरूले ल्याइदिएछ।
मान्छे कति हो बिना मिस्टेक गरेको माछा।
ल हजुरहरू अब यो घरेलु कुराहरू कति सुनाइरहनु अब है। र अब बिहानदेखि मैले के के गरेँ कसो तपाईँहरूले त्यो देखिहाल्नु भयो, मैले पनि देखाइहालेँ। र आज अब उहाँहरू पनि फर्किहाल्नु, गरमले टेकै सक्नु भएन रहेछ। वहाँनिर मैले भनेको थिएँ नि कस्तो चाहिँ गरम छ, अब सक्दैन यहाँ चिसोमा बस्नेहरू हो।
अबुई गरमले मरे
त्यसले गर्दा उहाँहरू फर्किनु भएछ, ठिकै छ, अब फर्किनु भयो उहाँ सबैजना आयो।
बिचरा आसिङ र आनीलाई हेरेर गएको नि रेशमाहरूलाई, रेशमा प्रिया आसिङ आनीलाई क्या
चिसो फेरि अब ठन्डामा है, त्यसले गर्दाखेरि अब यति भन्दै तपाईँबाट बिदा लिन्छु।
एकदम यहाँ स्वर्गमा आइपुग्यो।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोस्, राम्रो नराम्रो जस्तो भए पनि भन्दै हवस् त आजलाई गोर्खे सलाम, गोर्खे सलाम, ल बाई भनिदेऊ।
सब्सक्राइब गर्नुहोस् है। बाई बाई, फेरि भेटौँला।
Bye bye.